नमस्ते तपाईहरुलाई। आज हामी अर्को क्लासमा आएको छौँ हैन। हामी के पढिरहेछौँ? हामी पढिरहेछौँ वर्कसिट च्याप्टर नम्बर 8 हैन। मार्क्स गेनिङ च्याप्टर हो, इजी छ, धेरै टेन्सन पनि लिइराख्नु परेन हैन। हामीले लास्ट क्लासमा धेरै क्वेसनहरू पनि सल्भ गर्यौँ हैन। अब त्यसरी नै गर्दै म एउटा सानो सानो न्यू टपिक, हामी न्यू टपिक त नभनौँ, केही अझै एउटा कुरा छ, त्यो चाहिँ म आज तपाईहरुलाई बुझाउन गइरहेको छु। ल हेर त के छ, adjustment entries in the books हैन। एडजस्टमेन्ट इन्ट्रिज, एडजस्टमेन्टहरू जुन जुन दिएको हुन्छ नि हामीलाई, त्यो adjustment entries, I mean journal entries बनाऊ अरे, बुझ्यौ? जर्नल इन्ट्रिज कहिलेकाल बनाउन पनि दिन्छ है हामीलाई, कि जर्नल इन्ट्रिज बनाऊ, एडजस्टमेन्ट इन्ट्रिज बनाऊ भनेर दिन्छ है। यो धेरै जसो एक मार्क्समा पनि सोध्न गरिरहेछ हैन। तर कहिलेकाल लङ क्वेसनमा वर्कसिटको साथसाथै के भन्छ, एडजस्टमेन्ट इन्ट्रिज पनि बनाउन भन्छ है। ल ठिक छ यहाँसम्म? ल ठिक छ यहाँसम्म। हेर त के के छ। फर आउटस्ट्यान्डिङ एक्सपेन्सेस, स्क्रिनसट लिइहाल हैन, लिन्छौ भने स्क्रिनसट लिइहाल। फर आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यसको जर्नल एन्ट्री के हुन्छ हाम्रो? Expenses account to outstanding expenses, ठिक छ। Expenses account to outstanding expenses, जसको रिलेटेड हुन्छ हैन, जुन रिलेटेड आइटमको आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको हुन्छ हैन, जस्तै वेजेस, आउटस्ट्यान्डिङ वेजेस 5000 भनेर दिएको हुन्छ भने wages expenses account, I mean wages account DR to outstanding expenses, ठिक छ। त्यसरी नै अर्को हेर त, for prepaid expenses, prepaid expenses के हो? प्रिपेड एक्सपेन्सेस एकाउन्ट टु, जसको हाम्रो दिएको हुन्छ, जुन रिलेटेडको दिएको हुन्छ, टु रिलेटेड आइटम हैन। ल त्यसरी नै फर प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, यो चाहिँ के हो? फर प्रिपेड एक्सपेन्सेसको हो, तर यो चाहिँ के हो हाम्रो? फर प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, जुन हामी प्रिपेड गरेको थियौँ त्यो एक्सपायर्ड भइसक्यो, उसको जर्नल एन्ट्री हेर त, रिलेटेड आइटम एकाउन्ट डिआर हैन, जसको रिलेटेड आइटममा दिएको हुन्छ, जस्तै इन्सुरेन्स एक्सपायर भयो 5000 को हैन, insurance account DR to prepaid insurance account हो कि नै? त्यसरी नै for advance income, related income हैन, जेमा हुन्छ, जस्तै कमिसन इन्कम हामीले एडभान्समा लियौँ भने के छ, commission income, I mean commission receive account DR to advance income हैन, कमिसन एडभान्स एकाउन्ट हैन। त्यसरी नै हेर त, फर इन्कम अर्न्ड, हामीले अब कमाएको छौँ, ल अब हामीले कमाइसकेको छौँ, ठिक छ। त्यसको के छ, हामीले जुन एडभान्समा लिएको हुन्छौँ हैन, advance account DR to related account हैन, रिलेटेड इन्कम एकाउन्ट, ठिक छ। त्यसरी नै हेर त, यहाँ चाहिँ हेर, यहाँ ध्यान दिने कुरा छ, एन्ट्रिज नम्बर 7 मा हेर त, फर ब्याड डेप्ट, ब्याड डेप्टको पनि भनेको छ, एन्ड प्रोभिजन फर ब्याड डेप्टको पनि भनेको छ, एन्ड डाउटफुल डेप्ट पनि भनेको छ, ठिक छ। अब यहाँ हेर, अब यहाँ चाहिँ छुट्याएर दिएको छ। ल म त अस्तिसम्म भनिरहेको थिएँ प्रोभिजन फर ब्याड डेप्टलाई डाउटफुल डेप्ट भनेर मान, तर यहाँ छुट्याएर दिएको छ, त्यतिखेर म बुझाउनलाई भनिरहेको थिएँ। अब यहाँ हेर, यहाँ के हुन्छ, ब्याड डेप्टको के छ, to bad debt account DR to sundry debtor account. त्यसरी नै अब provision for bad debt and doubtful डेप्टको के छ, provision for bad debt, bad and doubtful debts account to bad debt हो कि नै, ठिक छ। त्यसरी नै अब यसलाई चाहिँ ट्रान्सफर कहाँ गर्नुपर्ने हामीलाई, पिएल एकाउन्टमा। अब पिएल एकाउन्टमा ट्रान्सफर गर्नलाई के हुन्छ, PL account DR to provision for bad and doubtful debt, ठिक छ यहाँसम्म। ल अर्को हेर त, for supplies expenses, for supplies एक्सपेन्सेसको हाम्रो इन्ट्रिज के छ, supplies expenses account DR to supplies expenses हैन, सप्लाइज एकाउन्ट हो कि नै, हो कि नै। ल त्यसरी नै अर्को हेर, क्लोजिङ स्टकको एडजस्टमेन्ट के छ हाम्रो, closing stock account DR to total cost of sales or income statement account, ठिक छ। त्यसरी नै हेर त, फर एप्रिसिएसनको assets account DR to appreciation account हो कि नै। अब यहाँ बुझ किन, अब म केही कुरा भनिदिइहाल्दैछु। यहाँ एसेट्स भनेको हाम्रो कुन साइड हो, एसेट्स भनेको हाम्रो त डिआर साइड हो, हो कि नै। अब डिआर साइडमा हामीले एड गर्न गयौँ भने हैन, एप्रिसिएसन भनेको त एड गर्ने कुरा हो हैन, यहाँ सबै त्यही रिलेटेड हुन्छ। म एउटा बुझाइदिएँ भने तिमीहरू सबै बुझ्छौ आफै। हेर, एसेट्स भनेको कुन साइड हो, डिआर साइड हो कि नै। जुनसुकै एसेट्स होस् त्यो हाम्रो कुन साइड हो, डिआर साइड। अब डिआर साइडमा हामी प्लस गर्न जान्छौँ भने अभियसली एमाउन्ट त डिआर साइडमै हुनु पर्यो नि। अब जस्तै हामी लेक्चर बनाउँदैछौँ भने हैन, एसेट्सको लेक्चर बनाउँदैछौँ भने हाम्रो by balance BD opening balance त डिआर साइडमै हुन्छ हो कि नै। अब डिआर साइडको भ्यालु बढ्यो, अब डिआर साइडको भ्यालु बढ्दा हामी त यहाँ लेख्छौँ नि बाई एप्रिसिएसन, अनि नि भ्यालु बढ्छ।
अनि नि यहाँ बाई ब्यालेन्स सिडी भनेर यो दुईटा प्लस भएर आउँछ। त्यसरी नै डिप्रिसिएसनको के हुन्छ, अब भ्यालु घटाउने हो। भ्यालु घटायो भने अब यहाँ हेर्दा एसेट साइडको, एसेट साइड भनेको डिआर साइड हो, बाई ब्यालेन्स बिडी भनेर डिआर साइडमा हुन्छ। अब एसेट्स घटाउनलाई हामी के गर्नुपर्छ, त्यो डिप्रिसिएसनलाई यो साइडमा ल्याउनु पर्छ। अनि नि यो माइनस यो हुन्छ, हो कि नै? डिआर माइनस सिआर हुन्छ। अनि बाई ब्यालेन्स सिडी हाम्रो माइनस I mean deduct भएर आउँछ, ठिक छ। त्यसरी नै हेर त फर इन्ट्रेस्ट अन लोन हैन, interest on loan account to outstanding interest हैन, हामीले केही इन्ट्रेस्ट लिएको हुन्छौँ हैन, केही इन्ट्रेस्टमा लोन लिएको हुन्छौँ। त्यसरी नै for preliminary expenses, preliminary expenses written off account to preliminary expenses account, ठिक छ। त्यसरी नै हेर for provision for dividend and propose dividend and interest dividend and अनि के छ फाइनल डिभिडेन्ड। हेर यसको के छ भनेर हाम्रो के हुन्छ, कुन रिलेटेड आइटम हो हाम्रो, I mean propose dividend हाम्रो त दुई ठाउँमा जाने कुरा हो कि नै। डिभिडेन्डहरू त यो डिभिडेन्ड ट्रायल ब्यालेन्समा छ भने एउटै ठाउँमा जान्छ, तर प्रपोज डिभिडेन्ड ट्रायल ब्यालेन्समा छ भने दुईटा ठाउँमा जान्छ। तर म के भन्न चाहन्छु भनेर यहाँ प्रपोज डिभिडेन्डलाई हामी कहाँ धेरै मान्यता राख्छौँ, पिएल एप्रोप्रिएसन एकाउन्टमा। र पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको यहाँ रिटेन अर्निङ पनि भन्न सकिन्छ। त्यही भएर यहाँ ब्यालेन्स सिट नलेखेर PL appropriation account to propose dividend account, त्यसरी नै PL appropriation account to cash ब्राकेटमा या फाइनल डिभिडेन्ड पेड भनेर पनि लेख्न सकिन्छ, ठिक छ। अब यहाँ हेर, त्यसरी नै अर्कोको पनि PL appropriation account to interest dividend account, त्यसरी नै, ठिक छ। फर अर्को हाम्रो के छ, for reserve fund. For reserve फन्डलाई पनि के गर्ने भनेर हामी सबभन्दा धेरै प्रायोरिटी कसलाई दिन्छौँ, पिएल एप्रोप्रिएसन एकाउन्टलाई। त्यसरी नै PL appropriation account to reserve fund account. किनभने यस्तो किन भयो भनेर एउटा हेर त म लेक्चर बनाइदिन्छु। म पिएल एप्रोप्रिएसनको लेक्चर बनाउँदैछु, ल लेक्चर बनाउँदैछु। अब मलाई एउटा कुरा भन, अब जस्तै यहाँ 1000 छ हैन, यहाँ 1000 छ, यहाँ पनि 1000 छ। PL appropriation account DR 1000 to reserve fund account DR CR I mean 1000 भनेर दिएको छ भने हामी पिएल एप्रोप्रिएसनमा के गर्छौँ, यसलाई हामी पिएल एप्रोप्रिएसन कुन साइडमा छ, डिआर साइडमा छ। हामी डिआर साइडमा जाने हो कि नै, डिआर साइडमा जाने। यता डिआर साइडमा जाँदा हामी लेख्न चाहिँ के लेख्ने, टु रिजर्भ फन्ड भनेर लेख्ने हो कि नै, टु रिजर्भ फन्ड भनेर लेख्ने, कति 1000 रुपियाँ हो कि नै, हो कि नै। हुन त यही हो नि, हाम्रो रिजर्भ भनेको त डिआर साइडमै जाने कुरा हो पिएल एप्रोप्रिएसनको, र गर्ने तरिका पनि यही हो। लेक्चरमा हामी पिएल एप्रोप्रिएसन एकाउन्टको मैले एउटा लेक्चर बनाउन गएँ भने पिएल एप्रोप्रिएसन एकाउन्टमा के हुन्छ, यसको लेक्चर, यसको लेक्चर के हुन्छ, 15 नम्बरको लेक्चर के हुन्छ कि पिएल एप्रोप्रिएसन एकाउन्ट त हाम्रो डिआर साइडमा छ, तर हामी चाहिँ लेख्न चाहिँ के लेख्छौँ, टु रिजर्भ फन्ड गएर डिआर साइडमा हो कि नै, हामी त यही थिङ्किङ ल्याएको छौँ हो कि। ल त्यसरी नै हेर त ट्याक्सको बारेमा के छ भनेर profit and loss account to provision for tax account. यहाँ हामी ट्याक्स त कहाँ तिर्छौँ, प्रफिट एन्ड लसमै तिर्छौँ। अब प्रफिट एन्ड लस को लेक्चर बनाऊँ त एकपल्ट, प्रफिट एन्ड लस एकाउन्टको लेक्चर बनाउँदा अब यहाँ हामी त प्रफिट एन्ड लसमा ट्याक्स भनेको त डिआर साइडमा राखिन्छ हो कि नै। अब यो प्रफिट एन्ड लस कुन साइडमा छ हेर त, डिआर साइडमा छ। लेख्न चाहिँ के लेखिन्छ, प्रोभिजन फर ट्याक्स लेखिन्छ हैन, टु प्रोभिजन फर ट्याक्स। हुन त डिआर साइडमै आउँछ हो कि नै, त्यही भएर यसको entry profit and loss account to provision for tax हुन्छ, ठिक छ यहाँसम्म। ल मैले केही क्वेसन राखेको छु, हेर त गरौँ त यो क्वेसनहरू, यसको एडजस्टमेन्टहरू गरौँ त हामी। सोलुसन हैन, 1 नम्बरको सोलुसन के हुन्छ, यसको हाम्रो त्यो भन्न त एडजस्टमेन्ट एन्ट्री भन्न त prepaid rent expired rupees 5000। Prepare the adjustment entry of prepaid rent expired. हाम्रो प्रिपेड रेन्ट एक्सपायर भइसक्यो, एक्सपायर हुँदा हाम्रो त रेन्ट एक्सपेन्सेस आउँछ नि, रेन्ट एक्सपेन्सेस हाम्रो एक्सपेन्सेस हुँदैछ, रेन्ट एक्सपेन्सेस एकाउन्ट डिआर कति 5000 टु प्रिपेड रेन्ट एकाउन्ट 5000 हो कि नै। अब न्यारेसनमा के लेखिदिने, बिङ एडजस्टेड हो कि नै। यही हुन्छ कि हुँदैन हाम्रो, यही हुन्छ कि हुँदैन। अब म यहाँ बुझाउन जाँदैछु ल केही। अब यहाँ एउटा कुरा मलाई भन त, प्रिपेड रेन्ट हाम्रो कहाँ जान्छ? एसेट साइडमा। एसेट साइड भनेको हाम्रो कुन साइड हो? डिआर साइड हो। अब डिआर साइडमा जाँदा हैन प्रिपेड रेन्ट हाम्रो एक्सपायर भइसक्यो भने अब्भियसली हाम्रो एसेट साइडमा अब जस्तै फर एक्जाम्पल हाम्रो एसेट साइडमा प्रिपेड रेन्ट भनेर 10,000 देखिएको छ भने हैन, 10,000 छ भने हाम्रो एक्सपायर भइसक्यो। एक्सपायर हुँदा त्यो हाम्रो त अब प्रिपेड रेन्ट 10,000 को ठाउँमा 5,000 मात्र देखिनेछ, किनभने 5,000 त एक्सपायर भइसक्यो। अब त्यो मलाई एसेट साइडमा माइनस गर्नलाई मलाई यो प्रिपेड रेन्टलाई कुन साइडमा राख्नुपर्छ? अब्भियसली सिआर साइडमा राख्नुपर्छ, हो कि नै? त्यही हो। ल त्यसरी नै अर्को हेर त 2 नम्बरमा prepare adjustment entry for outstanding salary of rupees 10,000। ल यसको पनि गरिदिइहाले। के हुन्छ हाम्रो आउटस्ट्यान्डिङ स्यालेरीको के हुन्छ? आउटस्ट्यान्डिङ स्यालेरी के हुन्छ? हाम्रो रिलेटेड आइटम के छ? Salary. Salary account DR to OS salary account कति? 10,000। बिङ एडजस्टेड लेखिदेऊ न्यारेसनमा, बिङ एडजस्टेड लेखिदेऊ, ठिक छ। के लेखिदिने? बिङ एडजस्टेड लेखिदिने न्यारेसनमा, हो कि नै? अब यहाँ सुन त, हाम्रो स्यालेरी बढ्यो हैन 10,000 ले। अब यो ओएस स्यालेरी किन सिआर साइडमा लेखो? अब हाम्रो ओएस स्यालेरी अर्को कहाँ जाने आइटम हो? कहाँ जाने आइटम हो भन त? हाम्रो ओएस स्यालेरी सबभन्दा पहिला त यो बुझ, स्यालेरी किन डिआर साइडमा आयो? किनभने स्यालेरी त हाम्रो प्लस भयो नि त। अब जस्तै स्यालेरी हाम्रो 10,000 20,000 थियो भने हैन, 20,000 थियो भने त्यसमा आउटस्ट्यान्डिङ स्यालेरी 10,000 बाँकी थियो। अब 10,000 म के गर्छु? एड गर्न जान्छु। अब एड गर्नलाई स्यालेरी पहिला यो थिङ्किङमा ल्याऊ, स्यालेरी हाम्रो कुन साइडमा रहन्छ? डिआर साइडमा। अब एड गर्नलाई पनि त मलाई डिआर साइडमै लग्नु पर्यो नि त, हो कि नै? डिआर प्लस डिआर हुन्छ, अनि नि यो स्यालेरी 30,000 भएर आउँछ। अनि अर्को हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी हैन, आउटस्ट्यान्डिङ स्यालेरी अर्को कहाँ जान्छ? हाम्रो लिएबिलिटी साइडमा। लिएबिलिटी साइड भनेको कुन हो? CR side. Okay, clear छ होला। 3 नम्बरमा हेर त, डिप्रिसिएट फर्निचर बाई रुपिज 5,000। अब यसलाई के गर्ने हामी? अब तिमीहरू आफै एकपल्ट सोच त, हाम्रो फर्निचर कुन साइडमा हुन्छ? फर्निचर के हो? हाम्रो फर्निचर त एसेट्स हो। अब एसेट्स हो भने एसेट्स भनेको कुन साइड हो? डिआर साइड हो। अब डिप्रिसिएट भनेको के हो? माइनस गर्नुपर्छ। माइनस गर्नलाई एसेट्सलाई कुन साइडमा ल्याउनु पर्छ? सिआर साइडमा। टु फर्निचर एकाउन्ट, माथि चाहिँ डिप्रिसिएसन एकाउन्ट। डिप्रिसिएसन एकाउन्ट कति छ एमाउन्ट हेर त, 5-5 हजार। ल 5-5 हजार लेखिदेऊ, बिङ एडजस्टेड लेखिदेऊ न्यारेसनमा। न्यारेसनमा त जे पनि लेख्न पाइन्छ, तर जे पनि भन्नाले जे पाइ त्यही नलेख्नु, त्यति हो। ल यति बुझ्यौ। अब हेर त अर्को हाम्रो के छ? प्रपोज डिभिडेन्ड रुपिस 10,000। मैले के भने अघि, हाम्रो सबभन्दा ठुलो प्रायोरिटी कसलाई दिने? पिएल एप्रोप्रिएसनलाई। अब यसको एडजस्टमेन्ट इन्ट्री बनाऊ त 4 नम्बरमा, पिएल एप्रोप्रिएसन एकाउन्ट, एकाउन्ट कति छ हाम्रो? 10,000 छ, लेखिदिएँ मैले 10,000, ठिक छ। त्यसरी नै टु प्रपोज डिभिडेन्ड एकाउन्ट 10,000 रुपियाँ बिङ एडजस्टेड, ठिक छ। त्यसरी नै ब्याड डेप्ट रिटर्न अफ छ, bad debt account DR to debtor account, ठिक छ। त्यसरी नै unearned commission or commission earned but not receive, commission account to unearned commission account, ठिक छ। ल यो स्क्रिनसट लिइहाल त, स्क्रिनसट लिइहाल। ल ठिक छ। अनअर्न कमिसनको के हुन्छ हाम्रो? अनअर्न कमिसन एकाउन्ट अनि टु कमिसन, ठिक छ यहाँसम्म। ल म अब धराधर अब केही क्वेसनहरू गर्न जान्छु हैन, जहाँ हामीलाई एडजस्टमेन्ट इन्ट्री पनि सोधेको हुन्छ। ल ल यो पनि म गरिदिइहाल्दैछु नि, यो दुईटा एडजस्टमेन्ट किन छोडिराख्नु एक्जाम्पलमा हैन। 5 नम्बरको एडजस्टमेन्टमा के हुन्छ? Bad debt account DR to debtor account, ठिक छ। त्यसरी नै हाम्रो अर्को के हुन्छ?
अर्को के हुन्छ 6 नम्बरमा? एडभान्स कमिसन, किनभने हामीले एडभान्स कमिसन भनेको कहाँ जान्छ हाम्रो? लिएबिलिटी साइडमा। अब हामीले त्यो कमाइसक्यौँ, टु अर्न कमिसन या कमिसन मात्र लेख। अब माइनस त गर्नु पर्यो नि, सिआर साइड हुन्छ लिएबिलिटिज, अब माइनस गर्नलाई अभियसली डिआर साइडमा राख्नुपर्छ, ठिक छ। ल यति भइसकेपछि हैन, यो त नर्मल कुराहरू थियो। एउटा क्वेसनतिर लागौँ त। हेर त 30 नम्बरको क्वेसनमा के भनेको छ, यो क्वेसन गरेपछि तिमीहरू अझै क्लियर हुन्छौ, ठिक छ। Trial balance of a company is as under, debit साइडमा हामीलाई यति कुरा दिएको छ, क्रेडिट साइडमा यो सब दिएको छ, ठिक छ। एडिसनल इन्फर्मेसनमा हेर त, 10% depreciation is to be charge on fix assets, okay. Outstanding rent 10,000, okay. Depreciation prepaid wages, okay, 65,000। Propose dividend दिएको छ भने अभियसली हामीलाई के बनाउनु पर्छ? रिटेन अर्निङ, रिटेन अर्निङ हो कि नै? अब रिक्वायर्डमा के सोधेको छ? एडजस्टमेन्ट इन्ट्रिज बनाऊ र अर्को वर्कसिट बनाऊ। के गाह्रो छ? केही गाह्रो छ? केही गाह्रो छैन भने धराधर सबभन्दा पहिला हाम्रो एक नम्बरको रिक्वायर्डमा एडजस्टमेन्ट इन्ट्रिजको, I mean journal इन्ट्रिजको फर्म्याट बनाइहाल त। अब जर्नल इन्ट्रिजको अब मलाई भनिराख्नुपर्छ, बाबु यस्तो हो फर्म्याट, बाबु यहाँ यस्तो लेख्नुपर्छ। तिमीहरू त 11 क्लासदेखि नै माहिर छौ होइन, हो कि नै? ल मैले अलरेडी तयार गरेर राखेको छु एडजस्टमेन्ट इन्ट्रिज। हाम्रो कति नम्बर क्वेसन चल्दैछ त्यो पनि हेरिदिउँ त। 30 नम्बर क्वेसन चल्दैछ। 30 नम्बरको क्वेसन लेखिदिएँ मैले। हामी के गर्दैछौँ? सल्युसन। ल सल्युसन हाम्रो फर्स्ट नम्बर एडजस्टमेन्ट इन्ट्रिज के हुन्छ हेर त, के छ? Depreciation to be charge on fix asset 10%। ल एमाउन्ट पछि हेरौँला, पहिला एडजस्टमेन्ट इन्ट्रिज त लेखिहालौँ। इन्ट्रिज के हुन्छ हाम्रो? Depreciation account DR to fix assets account हो कि नै? ल हाम्रो एमाउन्ट कति छ हेर त, 10% भनेको छ भने फिक्स एसेट्स कति छ हाम्रो? 6 लाख। 6 लाखको 10% कति हुन्छ? 60,000। पोस्ट गरिदिइसकेँ मैले। डेबिट साइडमा 60,000 र क्रेडिट साइडमा 60,000, ठिक छ। न्यारेसनमा लेखिदेऊ बिङ डिप्रिसिएसन एडजस्टेड या बिङ के लेख? Adjustment adjusted. अब 2 नम्बरमा हेर त हाम्रो के छ? 2 नम्बरमा हेर त अर्को के छ हाम्रो? आउटस्ट्यान्डिङ रेन्ट रुपिस 10,000 तिर्न बाँकी छ। आउटस्ट्यान्डिङ रेन्टमा के गर्नुपर्छ? एड गर्न जानुपर्छ। रेन्ट हाम्रो कुन साइडमा हुन्छ? डिआर साइडमा। त्यही भएर रेन्टलाई डिआर साइडमा राख, रेन्ट एकाउन्ट डिआर। वैसे त यो पढाइराख्नु परेको थिएन एडजस्टमेन्ट जर्नल एन्ट्रिज, तिमीहरू त माहिर नै छौ होइन, तर त्यही पनि कसै कसैको लागि पढाइदिन्छु। आउटस्ट्यान्डिङ रेन्ट एकाउन्ट कति थियो हाम्रो? 10,000। 10,000 मैले एन्ट्री गरिदिइसकेँ। अब यसको अब इम्प्याक्ट हेर्छौ भने रेन्टमा गएर 10,000 एड हुन्छ र आउटस्ट्यान्डिङ रेन्ट हाम्रो त लिएबिलिटी साइडमा देखाइ नै हाल्छ। ल यसलाई पनि लेखिदेऊ न्यारेसनमा, तिमीहरू आफै लेख। 3 नम्बरमा जान्छु म, बिङ एडजस्टेड भनेर लेख। अर्को हाम्रो के छ? प्रिपेड वेजेस 65,000 कति छ हाम्रो? यो एक्सपायर्ड हो है, यो एक्सपायर्ड भएको कुरा हो। Expired prepaid wages 65,000 expired भइसकेको छ है। 80,000मा हाम्रो एक्सपायर भइसकेको छ भने हामी के गर्ने? वेजेस एकाउन्ट डिआर टु के गर्ने? हाम्रो वेजेस एकाउन्ट किन डिआर साइडमा गयो? अब वेजेस भनेको त अब हाम्रो एक्सपेन्स भइसक्यो हो कि नै? ल टु प्रिपेड वेजेस एकाउन्ट कति? 65,000ले एक्सपायर भइसक्यो, ठिक छ यहाँसम्म? ल त्यसरी नै हेर त 4 नम्बरमा हाम्रो के छ? लास्टको प्रपोज डिभिडेन्ड 10%। 10% कहाँदेखि निकाल्ने? क्यापिटलबाट। 4 लाखको 10% कति हुन्छ? 40,000। ल यहाँ हामी पिएल एप्रोप्रिएसन लेख्दिनौँ किनभने यहाँ नाम के छ? Retain earning account.
न्यारेसन तिमीहरू आफै लेख ल। DR to propose dividend account कति? 40,000, अनि यता पनि 40,000। ठिक छ, यहाँसम्म हाम्रो रिक्वायर्ड नम्बर 1 को कम्प्लिट भइसक्यो, हो कि नै? हो कि नै? हामीले रिक्वायर्ड नम्बर 1 कम्प्लिट गरिसक्यौँ। एडजस्टमेन्ट इन्ट्री सोधेको थियो, हामीले गरिदिइसक्यौँ। ल, यति भइसकेपछि हाम्रो रिक्वायर्ड नम्बर 2 मा वर्कसिट सोधेको छ, हैन? वर्कसिट सोधेको छ, तर कुन वाला वर्कसिट सोधेको छ? 12 कलम वाला आफैले बुझ्ने हो, हो कि नै? ल, तिमीहरू के गर भनेर भिडियोलाई पज गर अनि तिमीहरू फर्म्याट क्रिएट गर। ल, 12 कलम वर्कसिट फर्म्याट क्रिएट गर। ल, मैले अलरेडी क्रिएट गरेर राखिदिइसकेको छु। ल, सायद तिमीहरूले क्रिएट गरिदिइसकेको छौ, हैन? ल, मैले अलरेडी क्रिएट, अब उसको कुरा सक्यो, एडजस्टमेन्ट इन्ट्रिजको कुरा सक्यो। अब एडजस्टमेन्ट इन्ट्रिज नहेर्दा नि हुन्छ। हामी के बनाउँदैछौँ? वर्कसिट। अब वर्कसिटतिर लाग्ने, ओके? कहाँतिर लाग्ने? वर्कसिटतिर लाग्ने, ओके? हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्समा के हुन्छ? Just copy and paste, just copy and paste. ल, कपी पेस्ट गर त। पर्चेस 3 लाख। रुक रुक रुक, म अझै तिमीहरूको लागि राम्रो बनाउनलाई म अझै मेहनत गर्न चाहन्छु। ल, म अझै मेहनत गर्न चाहन्छु। के मेहनत गर्न चाहन्छु भनेर नि म यहाँ अझै कतिवटा छ आइटम हाम्रो, 7 8 9 10 11 12, 12वटा पहिला क्रिएट गर्छु म यहाँ। ओहो, सानो पारेर हैन, तिमीहरू के गर भनेर भिडियोलाई हल्का फरवर्ड गर्न सक्छौ भने फरवर्ड गर, नत्र म सँगसँगै छेउ भने केही छैन। 2 3 4 5 6 7 8 9, यो भयो हाम्रो 10 11, यो भयो 12। अब एडजस्टमेन्टको लागि यहाँ हल्का यति स्पेस छोडिदेऊ, हामी तल बनाम। चारवटा एडजस्टमेन्ट छ, चारवटाको लागि तयार गरेर राख। तिमीहरूकोमा त कपीमा अलरेडी अन्डरलाइन हुन्छ है, मेरो त यहाँ छैन, के गर्नु, आफै बनाउनु पर्छ कपी। ल ल, लास्टमा हाम्रो यहाँ क्यालकुलेसनको लागि पनि केही स्पेस छोडिदिइहालौँ। ल, अब धराधर क्यालकुलेट लेख्न थालिहाल त, लेख्न थालिहाल। अनएडजस्टेड ट्रायल ब्यालेन्समा के हुन्छ हाम्रो? Just copy paste, copy paste गर्दै जाऊ त। पर्चेस 3 लाख डिआर साइडमा छ भने डिआर साइडमा लेख, पर्चेज, पर्चेज भनेर लेख त, पर्चेज 3 लाख रुपियाँ, 3 लाख रुपियाँ। त्यसरी नै हेर त अर्को के छ? डेप्टर 1 लाख, यसलाई पनि मैले पोस्ट गरिदिइसकेँ, कपी पेस्ट गर्दैछु म अहिले। डेप्टर्स 1 लाख रुपियाँ। त्यसरी नै अर्को हेर त, फिक्स एसेट 6 लाख, अहिले एडजस्टमेन्टहरू केही नहेर, फिक्स एसेट्स 6 लाख। त्यसरी नै हेर एडभर्टाइजमेन्ट 40,000, एडभर्टाइजमेन्ट 40,000, ठिक छ। त्यसरी नै हेर त अर्को आइटम के छ? प्रिपेड वेजेस, अहिले एडजस्टमेन्ट नहेर, कति छ? 80,000। प्रिपेड वेजेस 80,000। अहिले जस्ट हामी कपी पेस्ट गर्दैछौँ। त्यसपछि रेन्ट हेर 90,000, रेन्ट कति छ? 90,000।
ठिक छ। त्यसरी नै र अर्को आइटम क्यास छ 60,000, यसलाई पनि पोस्ट गरिदेऊ, क्यास 60,000, ठिक छ। अब अर्को हेर त सिआर साइडमा सेल्स भनेर छ 6 लाख, सिआर साइडमै गएर पोस्ट गर ल, सेल्स यता 6 लाख रुपियाँ पोस्ट गरिदेऊ ल। त्यसरी नै के छ, क्रेडिटर 1 लाख रुपियाँ छ, क्रेडिटर्स 1 लाख रुपियाँ। त्यसरी नै के छ, सेयर क्यापिटल 4 लाख, मैले पोस्ट गरिदिइसकेको छु है, तिमीहरू पनि सँगसँगै पोस्ट गर, सेयर क्यापिटल 4 लाख। त्यसरी नै अर्को के छ, कमिसन 10,000। अर्को लास्टमा के छ, बिगिनिङ रिटेन अर्निङ भनेर कति छ, 1,60,000। ओके, बिगिनिङ रिटेन अर्निङ कति छ, 1,60,000, ठिक छ। यति भइसकेपछि हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्सको काम सकियो, जस्ट क्यालकुलेट गर्न बाँकी छ। अब म तिमीहरूलाई सर्टकट बुझाउँछु क्यालकुलेट कसरी गर्ने भनेर। क्यालकुलेट गर्न मन लाग्यो भने क्यालकुलेट गर, न त अनएडजस्टेड ट्रायल ब्यालेन्समा जस्ट यहाँ हेरिदेऊ 12,70,000, 12,70,000 पोस्ट गरिदेऊ, किनभने हामी त्यहीको त कपी पेस्ट गरिरहेछौँ, हो कि नै? ल मैले पोस्ट गरिदिइसकेँ 12,70,000, अनि यता पनि 12,70,000, ठिक छ। केही अप्ठ्यारो मान्ने कुरा छ यहाँ? छैन। ल त्यसरी नै हाम्रो अब अर्को कसको पालो आयो, एडजस्टमेन्टको पालो आयो, हो कि नै? ल एडजस्टमेन्ट अब गर्न थालिहाल त। पहिला त लेख यहाँ एडजस्टमेन्ट भनेर, एडजस्टमेन्ट, ठिक छ। हाम्रो पहिलो नम्बरको एडजस्टमेन्ट के छ हेर त, 10% depreciation on fixed assets. ल डिप्रिसिएसन लेखिदेऊ, डिप्रिसिएसन अन फिक्स्ड एसेट्स हैन, 10% भनेको छ हाम्रो। हेर त 10% फिक्स एसेट्स कति छ, 6 लाख छ नि, 6 लाखको 10% हाम्रो कति हुन्छ, 60,000। अब 60,000 भनेको छ भने हामी यो 60,000लाई के गर्ने, माइनस गर्न जाने। अब यहाँ हेर त हाम्रो फिक्स एसेट कहाँ छ, फिक्स एसेट हाम्रो यहाँ कुन साइडमा छ, डिआर साइडमा छ भने यता एडजस्टमेन्टको कुन साइडमा आउँछ, सिआर साइडमा, किनभने हामीलाई माइनस गर्नु छ। ल 60,000 यहाँ पोस्ट गरिदिइहालेँ है मैले, कहाँ गयो हाम्रो 60,000, ठिक छ। मैले 60,000 पोस्ट गरिदिइहालेँ है फिक्स एसेटको। जस्ट एडजस्टमेन्टको कलममा सिआर साइडमा मैले फिक्स एसेटमा डिप्रिसिएसन अन फिक्स एसेट 60,000 लेखिदिइहालेँ है, किनभने अब त यो माइनस भएर निस्किन्छ नि एन्सर, हो कि नै? ल अब त्यसरी नै यसलाई के गर्ने, यो त हाम्रो अर्को इन्कम स्टेटमेन्टमा जान्छ डिआर साइडमा, तर यसलाई के भन्ने, बाबु एकछिन बस यहीँ म नजिक, एडजस्टमेन्टले भन्छ। ल यहीँ लेखिदेऊ त 60,000। ल ठिक छ। ल यति भइसकेपछि हाम्रो पहिलो नम्बरको एडजस्टमेन्ट कम्प्लिट छ। अर्को नम्बरको एडजस्टमेन्ट हेर त, आउटस्ट्यान्डिङ रेन्ट हामीलाई अझै तिर्न बाँकी नै छ, एड गर्नुपर्ने कुरा हो। पहिला त यहाँ लेख आउटस्ट्यान्डिङ रेन्ट हैन, आउटस्ट्यान्डिङ रेन्ट कति छ हाम्रो, 10,000 छ हैन। हेर त एमाउन्ट 10,000 छ। अब यो 10,000 त हामीलाई अझै तिर्न बाँकी नै छ नि। अब तिर्न बाँकी छ भने यहाँ रेन्ट हेर त कहाँ छ हाम्रो, डिआर साइडमा छ। डिआर साइडमा छ भने हामीलाई प्लस गर्नुलाई यो यसलाई एडजस्टमेन्टको एमाउन्ट पनि कहाँ लेख्नुपर्छ, डिआर साइडमै लेख्नुपर्छ। पोस्ट गरिदेऊ 10,000। ल पोस्ट गरिदेऊ त 10,000। ल मैले पोस्ट गरिदिइसकेँ। ल त्यसरी नै हेर, अब के गर्ने, यसलाई जस्ट आउटस्ट्यान्डिङ रेन्टको उता डिआर साइडमा गएको छ भने यता सिआर साइडमा ल्याएर राखिदिइहाल्ने 10,000, ठिक छ। ल त्यसरी नै अर्को हेर त, हाम्रो अर्को प्रिपेड वेजेस 65,000 एक्सपायर्ड भनेको छ। अब यहाँ हेर त हैन, त्यो एक्सपायर खाले कुरा हो। अब यहाँ हेर, प्रिपेड वेजेस हाम्रो कहाँ छ, डिआर साइडमा छ, हो कि नै? अब सबभन्दा पहिला त यहाँ लेखिदिइहाल हाम्रो प्रिपेड वेजेस भनेर, या वेजेस एक्सपेन्सेस लेख, सबभन्दा राम्रो वेजेस एक्सपेन्सेस लेख, त्यो ठुलो जान्छ।
के लेख भनेर वेजेस एक्सपेन्सेस भनेर लेख। कति छ हाम्रो वेजेस एक्सपेन्सेस? हेर त, वेजेस एक्सपेन्स I mean हाम्रो प्रिपेड एक्सपेन्सेस त 80,000 छ, तर त्यसबाट हाम्रो 65,000 को के भयो? एक्सपायर भइसक्यो। एक्सपायर हुने बित्तिकै अब प्रिपेड वेजेस हाम्रो कति रहन्छ? मात्रै 15,000। अब माइनस गर्नलाई हामी कुन साइडमा लेख्ने? सिआर साइडमा। एक्सपर्ट भइसक्यो होला तिमीहरू। 65,000। ल अब यो 65,000 यता आयो भने अहिले ऊ हाम्रो इन्कम स्टेटमेन्टमा गइहाल्छ वेजेस एक्सपेन्सेस भनेर, तर अहिलेको लागि हामी यहीँ लेखेर राखौँ ल 65,000, ठिक छ। ल त्यसरी नै हाम्रो लास्ट एडजस्टमेन्ट हेर त के छ? प्रपोज डिभिडेन्ड 10%, 40 लाख सरी 4 लाखको 10% कति हुन्छ? 40,000। यसलाई के गर्ने हामी? प्रपोज डिभिडेन्ड कति छ हाम्रो? 40,000। यहीँ के यहीँ हुन्छ। यसले के भन्छ? हामी कोहीसँग जाँदिनौँ, प्लस माइनस जान, प्लस माइनस हुन हामी कोहीसँग जाँदिनौँ, त्यही भएर म यहीँ के यहीँ बस्छु होइन, ठिक छ। मैले पनि भने एडजस्टमेन्टले पनि के भन्यो, ठिक छ म यहीँ बस्छु, ल बस तिमी यहीँ। ल अब क्यालकुलेट गरिदिइहाल त। क्यालकुलेट गर्दा हाम्रो एडजस्टमेन्ट साइड कति हुन्छ? एडजस्टमेन्टमा क्यालकुलेट गरिदिइहाल त कति छ हाम्रो? डिआर साइड क्यालकुलेट गर, 10,000 प्लस 60,000 प्लस 65,000 त्यसपछि 40,000, 1,75,000 आउँछ। यता पनि कति आउनु पर्ने? 1,75,000 नै। ल यता पनि कति आउनु पर्ने? 1,75,000 नै आउँछ कि नै हेर त। 65,000 छ माथि हाम्रो, सबभन्दा पहिला 60,000 छ, त्यसपछि 65,000, त्यसपछि 10,000 अनि त्यसपछि 40,000। ल यता पनि हाम्रो कति आयो? 1,75,000। ल मैले पोस्ट गरिदिइसकेँ ल, ठिक छ। ल यसरी गर्दै हामीले सबै इन्फर्मेसनलाई कलेक्ट गरेर राखिसक्यौँ हो कि नै? अब सबै इन्फर्मेसन कलेक्ट गरेर राखिसक्दा हाम्रो अर्को स्टेप के हो? अर्को स्टेप के हो? Adjusted trial balance. Adjusted trial balance कसरी बनिन्छ? अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई र एडजस्टमेन्टलाई हेरेर, ठिक छ। ल पर्चेसमा केही प्लस माइनस हुने कुरा छ? छैन भने त्यस्ताको त्यस्तै राख, 3 लाख, ठिक छ। त्यसरी नै डेप्टर्समा केही छैन भने 10,000 के 10,000 राख, 10,000 छैन हौ 1 लाख छ। ल त्यसरी नै हेर त फिक्स एसेट्समा त केही कुरा छ नि, यता डिआर साइडमा छ भने यता सिआर साइडमा छ, एडजस्टमेन्टमा माइनस गरिदेऊ त कति हुन्छ हाम्रो? 5,40,000, ठिक छ। त्यसरी नै अर्को के छ हाम्रो? एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्टलाई पनि के गर, जस्ताको तस्तै राख, किनभने यसमा पनि केही रिलेटेड एडजस्टमेन्ट थिएन। प्रिपेड वेजेस, प्रिपेड वेजेस त अब हाम्रो कति रहन्छ? 65,000 त हाम्रो एक्सपायर भइसक्यो। अब 80,000बाट 65,000 घटाउँदा हाम्रो कति रहन्छ? 15,000 मात्रै। ल 15,000को प्रिपेड वेजेस भयो। रेन्ट कति रहन्छ अब? अब हेर त रेन्टमा त तिर्न बाँकी छ, कन्फ्युजन हुन्छ भने एकपल्ट एडजस्टमेन्ट हेर्नु। एडजस्टमेन्टमा त माहिर भइसकेको छौ होइन तिमीहरू। एडजस्टमेन्टमा के छ हाम्रो? रेन्टमा ओएस रेन्ट भनेर छ, आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ रेन्ट भनेको के हो? हामीलाई तिर्न अझै बाँकी छ। ल एड गरिदेऊ त, डिआर कति हुन्छ? 1 लाख रुपियाँ, ठिक छ। त्यसरी नै क्यास 60,000 छ, जस्ताको तस्तै लेख, ठिक छ। त्यसरी नै हाम्रो सेल्स पनि त्यस्तै छ होइन, केही छैन एडजस्टमेन्टहरू, ठिक छ। त्यसरी नै क्रेडिटर्समा पनि केही एडजस्टमेन्ट छैन भने कपी पेस्ट गर, 1 लाख रुपियाँ। सेयर क्यापिटल 4 लाख, ठिक छ। त्यसरी नै कमिसन 10,000, यसलाई पनि लेखिदिएँ मैले। ल त्यसरी नै बिगिनिङ रिटेन अर्निङलाई पनि जस्ताको तस्तै लेखिदेऊ। र मैले तल के भनेको थिएँ, एडजस्टमेन्टलाई त जस्ट कपी पेस्ट गर, जुन साइडमा छ त्यही साइडमा लेख्दै आऊ। यता डिआर साइडमा छ 60,000, यता 10,000 छ, अनि उता 65,000, अनि यता त दुईटै साइडमा छ। म कोहीसँग प्लस माइनस हुन जाँदिनँ भनेर भन्दैछ, ओके छ, हामीले पनि भन्यौँ ओके छ। ल म एकपल्ट क्रेडिटरको भ्यालु हेर्छु ल, 1 लाख रुपियाँ छ क्रेडिटर, 1 लाखै छ। ल हाम्रो फाइनल्ली एडजस्टेड ट्रायल ब्यालेन्ससम्म कुरा सक्यो, हो कि नै? एडजस्टेड ट्रायल ब्यालेन्ससम्म कुरा सक्यो नि, के गाह्रो छ? म एकपल्ट फेरि बुझाइदिन्छु ल। अनएडजस्टेड ट्रायल ब्यालेन्स के हो? कपी पेस्ट, त्यति। त्यहाँ हामी एडजस्टमेन्टको बारेमा केही डिल गर्दैनौँ, किनभने ट्रायल ब्यालेन्समा जति हुन्छ त्यसलाई मात्र ल्याएर यहाँ पोस्टिङ गर्छौँ। जस्ट एडजस्टमेन्टमा गएर के गर्ने, जो जो प्लस हुन जान्छ, उसको एमाउन्ट डिआर साइडमा छ भने डिआर साइडमा राख्ने, if minus हुन्छ भने डिआर साइडमा छ भने उताको सिआर साइडमा राख्ने। मैले फर्मुला लेखाएकै छु, एकपल्ट फेरि लेखाइदिन्छु। DR plus DR, DR minus CR, CR plus CR अनि सिआर माइनस डिआर हुन्छ, हो कि नै? ल, अनि एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो? के के आइटम यहाँ एडजस्टमेन्टसँग के प्लस माइनस हुन छ भने, हुन्छ भने त्यसलाई हामी के गर्ने, प्लस माइनस गरेर लेख्ने, नत्र अरू छैन भने जस्तै पर्चेसको थिएन हैन, डेप्टरको थिएन, यसलाई हामी जस्ताको तस्तै लेखिदिने। ल, यतिसम्म भयो भने हैन, अब हामी के गर्ने, यता पनि क्यालकुलेट गरेर राखिदेऊ। म सानो पार्छु ल हल्का, मलाई यो फर्मेटले त पुरा बोर्ड खान्छ कि, त्यही भएर म क्यालकुलेट गर्नलाई चाहिँ हल्का सानो पारिदिन्छु। डिआर साइड क्यालकुलेट गर त, 3 लाख, 1 लाख, 5,40,000, त्यसरी नै 40,000 छ, 15,000 छ, त्यसरी नै 1 लाख रुपियाँ छ फेरि, त्यसरी नै 60,000 छ हैन। र तल एडजस्टमेन्टको पनि हेर, 60,000 फेरि छ हाम्रो, अनि त्यसपछि छ 65,000, 65,000, त्यसपछि 40,000, कति आउँछ? 13,20,000। यता हाम्रो 13,20,000 आउँछ। यहाँ लेखिदिइराख साइडमा, उता पनि म्याच हुनु पर्यो नि। ल, 6 लाख छ सबभन्दा पहिलो त, त्यसपछि 1 लाख, त्यसपछि 10,000, अनि 4 लाख पनि छ एउटा हाम्रो सेयर क्यापिटल भनेर 4 लाख, अनि त्यसपछि 1,60,000, त्यसरी नै 10,000 छ, त्यसरी नै 40,000 छ, 0। ल, यसको मतलब हाम्रो 13,20,000 भनेको के हो? टोटल एमाउन्ट हो। लेखिदिइहाल त, 13 लाख, ओहो, 13,20,000, ठिक छ, 13,20,000, ठिक छ। ल, हल्का एडजस्ट गरेँ है मैले, तिमीहरू नजिक त ठाउँ होला, तिमीहरू त एडजस्ट गर्न सक्छौ, तर म गर्न सक्दिनँ हल्का हैन, हल्का मल्का गरेँ मैले। ल, ठिक छ यहाँसम्म। ल, अब हाम्रो के रह्यो काम, जस्ट जुन आइटम जहाँ जान्छ त्यहाँ पोस्टिङ गर्दै जाने। ल, अब हेर त, पर्चेज हाम्रो कहाँ जान्छ? ट्रेडिङ एकाउन्टको डिआर साइडमा, यहाँ इन्कम स्टेटमेन्टको डिआर साइडमा पोस्ट गरिदेऊ, डिआर साइडमा 3 लाख भनेर, ठिक छ। त्यसरी नै डेप्टर्स हाम्रो कहाँ जान्छ? एसेट साइडमा, त्यसलाई राखिराख। अहिले हामी ब्यालेन्स सिट गरिरहेको छैनौँ, हामी बस इन्कम स्टेटमेन्ट गर्दैछौँ। फिक्स एसेटलाई पनि छोडिदेऊ। एडभर्टाइजमेन्ट 40,000 एमाउन्ट यहाँदेखि हेर, बारम्बार भन्दैछु, एमाउन्ट अब एडजस्टेड ट्रायल ब्यालेन्सबाट हेर्ने हो, अब यो दुइटाको काम छैन। एडभर्टाइजमेन्ट हाम्रो खर्च हो, पोस्ट गरिदेऊ त, कति? 40,000 रुपियाँ। त्यसरी नै अर्को हेर त, प्रिपेड वेजेस हाम्रो यहाँ जाने कुरा होइन, यसलाई छोडिदिइराख, अहिले हाम्रो एसेट साइडमा जान्छ होइन। ल, त्यसरी नै रेन्ट छ हाम्रो 1 लाख रुपियाँ, यसलाई पनि पोस्ट गरिदेऊ, ठिक छ। त्यसरी नै क्यास छ हाम्रो 60,000 होइन, 60,000 छ, पोस्ट गरिदेऊ। क्यास हाम्रो यहाँ जान्छ, क्यास त हाम्रो एसेट्स हो, यसलाई राखिराख, हाम्रो पालो आएको छैन। त्यसरी नै सेल्स हेर त 6 लाख छ, यसलाई पोस्ट गरिदेऊ, ओके। ल, त्यसरी नै क्रेडिटर यहाँ जाँदैन, सेयर क्यापिटल पनि यहाँ जाँदैन। कमिसन हामीले रिसिभ गरेको छौँ, यसलाई पनि पोस्ट गरिदिइहाल त। कमिसन कति छ? 10,000, यसलाई मैले पोस्ट गरिदिइसकेँ। इन्कम स्टेटमेन्टमा पिएल एकाउन्टको सिआर साइडमा जान्छ भने यहाँ इन्कम स्टेटमेन्ट नै भनेको के हो? Trading and PL account. ल, बिगिनिङ रिटेन अर्निङ पनि यहाँ जाँदैन, ओके। ल, एडजस्टमेन्टबाट हेर त केही कुरा जान्छ हाम्रो। डिप्रिसिएसन अन फिक्स एसेट्स यहाँ हाम्रो जान्छ 60,000, यहाँ डिआर साइडमा लेखिदिइहाल त 60,000। ल, त्यसरी नै हेर त, ओएस रेन्ट भनेर यहाँ जाँदैन, हाम्रो प्लस भएर आइसकेको छ, यहाँ जाँदैन हाम्रो, अब कहाँ जान्छ? ब्यालेन्स सिटमा, हो कि नै? ल, वेजेस एक्सपेन्सेस यहाँ हाम्रो एक्सपायर्ड भएको थियो होइन, अब उता हाम्रो खर्च भयो, अब खर्च भएको हाम्रो कहाँ देखिन्छ? ट्रेडिङ एकाउन्टको डिआर साइडमा। तर यहाँ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट भनेको इन्कम स्टेटमेन्ट नै हो। ल, हाम्रो काम कति सजिलो भइसक्यो है। ल, 65,000 यता पोस्ट गरिदेऊ त। ल, त्यसरी नै प्रपोज डिभिडेन्ड हाम्रो पिएल या डिआर ट्रेडिङ एकाउन्टमा जान्छ? जाँदैन, त्यो त हाम्रो रिटेन अर्निङ र ब्यालेन्स सिटमा जाने कुरा हो। यसको मतलब हाम्रो कुरा यहीँसम्म थियो इन्कम स्टेटमेन्टको। अब क्यालकुलेट गर्न स्टार्ट गर त, प्रफिट आउँछ कि लस आउँछ? 3 लाख म डिआर साइड क्यालकुलेट गर्दैछु, तिमीहरू सिआर साइड क्यालकुलेट गर। 40,000, त्यसपछि 1 लाख छ, त्यसपछि 60,000 छ, त्यसपछि 65,000 छ। ल डिआर साइडमा हाम्रो आयो 565,000। म यो एकछिनको लागि यहाँ रफली लेख्छु। ल त्यसपछि यता 6 लाख छ, त्यसपछि 10,000 छ, अरू केही छ हाम्रो? ल यति मात्र छ। हाम्रो नेट प्रफिट कतिको आयो? 45,000को। ल 45,000को मात्र आउँछ हाम्रो नेट प्रफिट। ए 10,000 त छ नि। ल 45,000को हाम्रो नेट प्रफिट हो। ल हाम्रो के गर्ने, नेट प्रफिट भनेर यहाँ लेख त, नेट प्रफिट। नेट प्रफिट हाम्रो कुन साइडमा हुन्छ? इन्कम स्टेटमेन्टको डिआर साइडमा कति? 45,000। ठिक छ यहाँसम्म? ल यहाँसम्म ठिक छ भने ठिक छ हैन। ल एकपल्ट हाम्रो टोटल चाहिँ कति आउँछ? 6,10,000, त्यो पनि लेखिदिइहालौँ। 6,10,000, 6,10,000। एकपल्ट एन्सरलाई रेस्पेक्ट गरेर हामी हेरिदिइहालौँ त। हाम्रो 13,20,000 यो आउँछ, आइसक्यो। एनपी पनि हाम्रो 45,000 छ, 45,000 नै छ। ल अब पालो कसको आयो हाम्रो? रिटेन अर्निङको। ल बिस्तारै बिस्तारै गर्ने है हामी। रिटेन अर्निङमा हाम्रो पर्चेज जाँदैन हैन, पर्चेज जाँदैन, हाम्रो डेप्टर पनि जाँदैन, फिक्स एसेट पनि जाँदैन, एडभर्टाइजमेन्ट पनि जाँदैन, प्रिपेड वेजेस, रेन्ट पनि जाँदैन, क्यास पनि जाँदैन, सेल्स पनि जाँदैन, क्रेडिटर पनि जाँदैन, त्यसरी नै सेयर क्यापिटल पनि जाँदैन, त्यसरी नै कमिसन पनि जाँदैन, तर बिगिनिङ रिटेन अर्निङ भनेर जान्छ। ल यसलाई पोस्ट गरिदेऊ त हाम्रो सिआर साइडमा कति छ? 1,60,000। ठिक छ। ल यहाँसम्म ठिक छ भने हाम्रो एडजस्टमेन्टतिर पनि त हेरिदिउँ। फी डिप्रिसिएसन जाँदैन, भइसक्यो त्यसको काम। ओएस रेन्ट भनेर हाम्रो ब्यालेन्स सिटमा जान्छ, त्यसरी नै वेजेस एक्सपेन्सेस भइसक्यो यसको काम पनि। हाम्रो लास्ट प्रपोज डिभिडेन्ड भनेर छ कति? 40,000। एउटा हाम्रो डिआर साइडमा जान्छ, कहाँ कसको? रिटेन अर्निङको। अर्को हाम्रो ब्यालेन्स सिटको सिआर साइडमा जान्छ। सिआर साइड भनेको हाम्रो कुन साइड हो? लिएबिलिटी साइड हो। ठिक छ। ल यति नै रह्यो। र लास्टमा हामी नेट प्रफिटलाई पनि ट्रान्सफर गरिदिउँ त। यता नेट प्रफिट हाम्रो डिआर साइडमा छ भने हाम्रो कहाँ जान्छ? यहाँ सिआर साइडमा। ल मैले ट्रान्सफर गरिदिइसकेँ 45,000लाई। ठिक छ। अब हाम्रो के आउँछ यहाँ? Ended balance of retained earning. ठिक छ। ल ended balance of retained earning निकालिदेऊ त, कताको निस्किन्छ ब्यालेन्स, कता चाहिन्छ। ल पहिला सिआर साइड क्यालकुलेट गर, 1,60,000 हेर्दै लागिरहेछ, सिआर साइड बढी नै छ, प्लस 45,000 गऱ्यो भने हाम्रो निस्किन्छ 2,05,000। 2,05,000मा 40,000 माइनस गर त डिआर साइडबाट 1,65,000को के आयो हाम्रो बाई ब्यालेन्स। ल मैले लेखिदिइहालेँ, पोस्ट गरिदिइसकेँ मैले। 1,65,000को होइन, 165,000को हाम्रो डिआर साइडमा ब्यालेन्स आयो। यता हाम्रो टोटल कति थियो? 2,05,000, यता 2,05,000। ठिक छ। केही अप्ठ्यारो मान्ने कुरा थियो यहाँ? यहाँ त केही थिएन, जस्ट एउटा बिगिनिङ रिटेन अर्निङको आइटम जाने कुरा थियो हाम्रो रिटेन अर्निङमा। त्यसपछि एउटा प्रपोज डिभिडेन्ड भन्ने एउटा हाम्रो एडजस्टमेन्ट थियो, त्यो एउटा हाम्रो यहाँ जान्छ रिटेन अर्निङको डिआर साइडमा, अर्को ब्यालेन्स सिटको सिआर साइडमा। त्यसरी नै नेट प्रफिट त हामीले ट्रान्सफर गर्नु नै पर्छ। यहाँ डिआर चाहिँ नेट प्रफिट आयो भने हाम्रो रिटेन अर्निङको सिआर साइडमा जान्छ, हो कि नै? ल यतिसम्म भयो भने कुरा सकियो। एकपल्ट एन्सरलाई रेस्पेक्ट गरेर फेरि हेरिदिउँ त, 165,000को हाम्रो के आयो ब्यालेन्स। ल ठिक छ। ल यहाँसम्म ठिक छ भने हाम्रो फाइनल्ली लास्टको पालो आयो पर्चेज। अब ब्यालेन्स सिटमा हेरेर त पर्चेज जान्छ जाँदैन, डेप्टर त जान्छ नि हाम्रो 1 लाख रुपियाँको डेप्टर हाम्रो कहाँ जान्छ? डिआर साइडमा। डिआर साइड भनेको कुन साइड हो ब्यालेन्स सिटमा? एसेट साइड हो कि नै? ल पोस्ट गरिदेऊ त 1 लाख रुपियाँ एमाउन्ट एडजस्टेड ट्रायल ब्यालेन्सको हेर। ल म बारम्बार भन्दैछु एमाउन्ट एडजस्टेड ट्रायल ब्यालेन्सको हेर 1 लाख रुपियाँ। ठिक छ। आरामले गर, यो क्वेसन इजी छ हैन, तर हल्का कन्फ्युजन हुन्छ, तर इजी छ हैन। कन्फ्युजन भन्नाले कहाँको एमाउन्ट कहाँ लेखिदिन्छ हैन। ल त्यति नै हो। ल फिक्स एसेट्स, फिक्स एसेट्सको एमाउन्ट कति छ यहाँ नहेर, ल फेरि म बारम्बार भन्दैछु यो कुरा, यहाँ नहेर है। म यो बारम्बार किन भन्दैछु, किनभने धेरै स्टुडेन्टले यही मिस्टेक गर्छ क्या, कुन एमाउन्ट हो भनेर, कुन एमाउन्ट हेर्ने हो भनेर यसको ठाउँमा यो एमाउन्ट लेखिदिन्छ त्यहाँ, ठिक छ। त्यही भएर यहाँ हेर बारम्बार एडजस्टेड ट्रायल ब्यालेन्समा फिक्स एसेट्स कति छ, 5 लाख कति छ, 40,000। ल मैले पोस्ट गरिदिइसकेँ एसेट साइडमा, ठिक छ। त्यसरी नै हेर त एडभर्टाइजमेन्ट जाँदैन, ओके। प्रिपेड वेजेस, अब प्रिपेड वेजेस अब हाम्रो कति रह्यो, 15,000 को मात्र। ल 15,000 मैले एसेट साइडमा राखिदिइहालेँ। या त्यसले मलाई काम गरेर दिनुपर्ने या के गरेर दिनुपर्ने, पैसा वापस गर्नुपर्ने अझै 15,000 को, उसले 65,000 को काम सकाइसकेको थियो, ओके। ल रेन्ट हाम्रो जाँदैन, त्यही भएर त्यो हाम्रो एक्सपेन्सेस भएको थियो। ल क्यास हाम्रो 60,000 छ, 60,000 मैले पोस्ट गरिदिइसकेँ। ल एसेट साइडमा। त्यसरी सेल्स जाँदैन हाम्रो यसलाई, अनि त्यसरी नै क्रेडिटर हाम्रो 1 लाख छ, क्रेडिटर भनेको त हाम्रो लिएबिलिटिज हो, पोस्ट गरिदेऊ 1 लाख रुपियाँ। त्यसरी नै अर्को हाम्रो के छ, सेयर क्यापिटल 4 लाख छ, हाम्रो पोस्ट गरिदेऊ लिएबिलिटी साइडमा। ल 4 लाख रुपियाँ। त्यसरी नै कमिसन हाम्रो जाँदैन, यहाँ एडभान्स कमिसन भएको भए जान्थ्यो, तर यहाँ कमिसन भनेर मात्र दिएको छ, हस्। ल बिगिनिङ रिटेन अर्निङ पनि यहाँ हाम्रो जाँदैन। ल एडजस्टमेन्टतिर हेरौँ त के कुरा हाम्रो एडजस्टमेन्ट जान्छ कि, डिप्रिसिएसन हाम्रो त माइनस भएर आइसक्यो होइन, फिक्स एसेट्स। त्यसरी नै ओएस रेन्ट तिर्न बाँकी नै छ नि 10,000, ल 10,000 हाम्रो लिएबिलिटी साइडमा राखिदेऊ त 10,000। त्यसरी नै वेजेस एक्सपेन्सेस हाम्रो त एक्सपेन्स भइसक्यो हो कि नै, अब हामीले त्यसलाई कहाँ राखिसक्यौँ, इन्कम स्टेटमेन्टमा राखिसकेको छौँ। ल त्यसरी नै प्रपोज डिभिडेन्ड हाम्रो एउटा त रिटेन अर्निङमा गइसक्यो, अर्को हाम्रो कहाँ जान्छ, लिएबिलिटी साइडमा जान्छ, यसलाई पनि पोस्ट गरिदेऊ 40,000, ठिक छ। ल त्यसरी नै नेट प्रफिट त हाम्रो अलरेडी ट्रान्सफर भइसक्यो। अब रिटेन अर्निङ नभनेको भए हाम्रो नेट प्रफिट डाइरेक्ट ट्रान्सफर हुन्थ्यो। अब रिटेन अर्निङ छ भने रिटेन अर्निङलाई ट्रान्सफर गर त, कति 1,65,000 कहाँ ट्रान्सफर हुन्छ हाम्रो सिआर साइडमा। ल अब ब्यालेन्स सिट म्याच भयो भने हाम्रो एन्सर राइट छ, नत्र के छ केही न केही प्रब्लम होला, केही न केही प्रब्लम होला। ल 1 लाख म डिआर साइड क्यालकुलेट गर्दैछु, 5,40,000 प्लस 15,000 प्लस 60,000, 60,000 हो, ल 60,000, अनि यति नै आइटम छ सायद हाम्रो डिआर साइडमा। ओके कति आउँछ 7,15,000, हाम्रो डिआर साइडमा कति आउँछ 7,15,000। यता पनि हेर्देऊ त 1 लाख छ हाम्रो सबभन्दा पहिला, त्यसपछि 4 लाख छ सेयर क्यापिटल भनेर। ओके ल त्यसरी नै हेर त लास्टमा के छ 165,000, अनि 165,000 मैले एउटा आइटम छुटाएँ 10,000 र 40,000 को। ल 10,000 पनि एड गरिदेऊ र 40,000 पनि एड गरिदेऊ, 7,15,000। ओके हाम्रो एन्सर के भयो, म्याच भइसक्यो, या हुर्रे हैन, 7,15,000। ल फाइनली हाम्रो एन्सर राइट भइसक्यो। ल ठिक छ, केही नबुझ्ने कुरा त छैन यसमा। यसमा के एडेड थियो हाम्रो, जस्ट एउटा यहाँ छ हाम्रो एडजस्टमेन्ट इन्ट्रिज बनाउनु थियो। एडजस्टमेन्ट इन्ट्रिज त कति इजी छ, हो कि नै, हो कि नै? जनरल इन्ट्री त हो, हो कि नै? तिमीहरूले 11 क्लासदेखि पढ्दै आएको छौ, जनरल इन्ट्री त हो, त्यो त तिमीहरू मजाले आँखा बन्द गरेर पनि बनाउन सक्छौ हैन। त्यसरी नै हामीले वर्कसिट पनि तयार गरेर दिइसक्यौँ। ओके वर्कसिट पनि के गरे, तयार गरेर दिइसके। ल हाम्रो के भयो, ब्यालेन्स सिट म्याच भयो 7,15,000, 7,15,000। ल त्यसरी नै हामीले 30 नम्बरको क्वेसन पनि कभर गरिसक्यौँ, हो कि? ल त्यसरी नै हेर त 31 नम्बरको क्वेसन, 31 नम्बरको क्वेसन हेर त, ओपनिङ स्टक दिएको छ 50,000, purchase plant, debtor, wages, prepaid rent भनेर दिएको छ। ओके त्यहाँ हाम्रो प्रिपेड वेजेस भनेर दिएको थियो, केही फरक छ? छैन। त्यसरी नै अर्को हेर त हाम्रो आइटम, अर्को हेर त हाम्रो आइटम के छ, स्यालेरिज भनेर दिएको छ, सेल्स भनेर दिएको छ, क्यास भनेर दिएको छ, share capital, creditor, PL account भनेर दिएको छ। अब यो भन्ने बित्तिकै हामी के गर्ने, रिटेन अर्निङतिर लागिहाल्ने। रिटेन अर्निङको फर्मेट पनि क्रिएट गर्ने, I mean 12 कलम सोचिहाल्ने त्यतिखेर नै। अब हेर त, एडिसनल इन्फर्मेसनमा के छ? वेजेस पेबल भनेको अझै तिर्न बाँकी, outstanding wages, prepaid rent expired, अघि के जस्तै त हो नि, प्रिपेड रेन्ट एक्सपायर्ड 20,000को एक्सपायर्ड भयो। कति छ हाम्रो प्रिपेड रेन्ट हेर त, 60,000को प्रिपेड रेन्ट छ, सरी 30,000को प्रिपेड रेन्ट छ, त्यसबाट चाहिँ हाम्रो के भयो? 20,000 एक्सपायर्ड भइसक्यो। ओके, केही छैन। Depreciation on plant 20,000 direct amount दिएको छ, प्रपोज डिभिडेन्डको पनि डाइरेक्ट एमाउन्ट दिएको छ। अनि सोधेको चाहिँ के छ भनेर एडजस्टमेन्ट इन्ट्रेस्ट एन्ड वर्कसिट भनेर सोधेको छ। ओके, ल म तिमीहरूलाई के गर्छु भनेर म एडजस्टमेन्ट इन्ट्रेस्ट चाहिँ हल्का बुझाइदिन्छु, बाँकी चाहिँ तिमीहरू होमवर्कमा गर्छौ। अब एडजस्टमेन्ट इन्ट्रेस्ट के हुन्छ हाम्रो? ओएस आउटस्ट्यान्डिङ वेजेसको एडजस्टमेन्ट इन्ट्रेस्ट के हुन्छ हाम्रो? तिर्न बाँकी छ भने wages account DR to outstanding wages account, हैन, एमाउन्ट एमाउन्ट, ठिक छ। त्यसरी नै प्रिपेड रेन्टको के हुन्छ हाम्रो? प्रिपेड रेन्ट भनेको अब दिमागमा के कन्फ्युजन हुन्छ भने नि, दिमागमा एकपल्ट ल्याउ त, प्रिपेड रेन्ट हाम्रो कहाँ जान्छ? प्रिपेड रेन्ट त मैले अगाडि नै तिरिसकेँ, अगाडि नै तिरिसक्दा ऊ त मेरो एसेट्स भयो, मलाई त अब उसले मलाई या पैसा रिटर्न गर्नुपर्ने या सर्भिस दिनुपर्ने, केही त दिनुपर्छ नि, हो कि नै? यो त मेरो एसेट्स हो, एसेट्स भनेको त मेरो डिआर साइड हो। अब डिआर साइड हो भने मेरो त यतिको एक्सपायर भइसक्यो, अब मेरो एसेट साइडमा 20,000 त छैन, 20,000को मैले सर्भिस पाइसकेँ या उसले मलाई पैसा दिइसक्यो भनेर हामी के गर्न जाने? माइनस गर्न जाने। अब भन त, डिआर माइनस डिआर हुन्छ कहिले पनि? डिआर प्लस डिआर हुन्छ र माइनस गर्नलाई हामी के गर्ने? सिआरमा, I mean DR minus CR गर्ने। त्यसो भए यो प्रिपेड रेन्ट भनेर टु प्रिपेड रेन्ट भनेर हाम्रो सिआर साइडमा लेखिदेऊ, हैन? र माथि हाम्रो के को एक्सपेन्सेस भयो? के रिलेटेड एक्सपेन्स भयो? रेन्ट रिलेटेड एक्सपेन्स भयो, रेन्ट एक्सपेन्सेस एकाउन्ट लेखिदेऊ। अब हाम्रो पिएल एकाउन्टमा गएर रेन्ट एक्सपेन्सेस भनेर 20,000 देखि नै हाल्छ, हो कि नै? र कहाँ भन्छ हाम्रो एसेट साइडमा गएर प्रिपेड रेन्ट माइनस भएर देखि नै हाल्छ, हो कि नै? ल त्यसरी नै हेर त, म त्यसरी नै एकचोटि अझै एउटा गरिदिन्छु। डिप्रिसिएसन अन प्लान्ट, डिप्रिसिएसन सोच त, प्लान्ट भन्ने कुरा हाम्रो कहाँ जान्छ? प्लान्ट भन्ने कुरा त सायद एसेट साइडमा जान्छ होला। एसेट साइड भनेको कुन साइड हो हाम्रो? डिआर साइड हो। तर डिप्रिसिएसन भनेको छ यहाँ, डिप्रिसिएसन भनेको है, भनेको छ भने डिप्रिसिएसन भनेको के हो? भ्यालु घटाइदिन्छ। भ्यालु घटाइदियो भने एसेट साइड डिआर साइड हो भने घटाउनलाई हामी कुन साइडमा ल्याउने? टु प्लान्ट भनेर सिआर साइडमा। अनि के एक्सपेन्स भइरहेछ हाम्रो? के को रिलेटेड? I mean depreciation भइरहेछ, होइन? ल डिप्रिसिएसन भनेर डिप्रिसिएसन अन प्लान्ट भनेर या डिप्रिसिएसन पनि लेख्दा हुन्छ, नत्र डिप्रिसिएसन अन प्लान्ट लेख्छौ भने अझै धेरै राम्रो। अब यो एक्सपेन्स भयो, पिएल एकाउन्टमा गएर त डिप्रिसिएसन अन प्लान्ट भएर हाम्रो देखि नै हाल्छ र यता हाम्रो माइनस भएर प्लान्टमा देखि नै हाल्छ, हो कि नै? त्यसरी नै प्रपोज डिभिडेन्ड के हो? प्रपोज डिभिडेन्डलाई हामीलाई प्रायोरिटी कसलाई दिने? पिएल एप्रोप्रिएसनलाई दिने। तर यहाँ हाम्रो पिएल एप्रोप्रिएसन हुँदैन, यहाँ हाम्रो के हुन्छ? रिटेन अर्निङ हुन्छ। ओके, ल यो क्वेसन तिमीहरू के गर्छौ? होमवर्कमा गर्छौ। त्यसरी नै अगाडिको मैले केही केही क्वेसन छोडेको छु कि, हेर त, अगाडिको क्वेसन केही छैन। हेर, सेल्स दिएको छ, क्रेडिटर्स दिएको छ, पर्चेस दिएको छ, फिक्स एसेट दिएको छ, PL appropriation account, PL loss, sorry profit and loss account दिएको छ। यो दिने बित्तिकै हामी के बनाउँछौँ? के बनाउँछौँ हामी? रिटेन अर्निङ, रिटेन अर्निङ बनाउन जान्छौँ, हो कि नै? रिटेन अर्निङ बनाउन जान्छौँ, हो कि? ल त्यसरी नै डेप्टर दिएको छ। अब रिजर्भ फन्ड भनेर हामीलाई के भनेको छ? रिजर्भ फन्ड भनेर हामीलाई ट्रायल ब्यालेन्समा दिएको छ। अब रिजर्भ फन्ड ट्रायल ब्यालेन्समा छ भने यो हाम्रो कहाँ जान्छ? ब्यालेन्स सिटको लिएबिलिटी साइडमा। एडजस्टमेन्टमा छ भने अनि मात्र हाम्रो रिटेन अर्निङमा पनि जान्छ, तर ट्रायल ब्यालेन्समा छ भने हाम्रो कहाँ जान्छ? सिर्फ वा सिर्फ ब्यालेन्स सिटमा। त्यसरी नै स्यालेरिज एन्ड अदर एक्सपेन्सेस भनेर दिएको छ, के प्रब्लम? ब्याङ्क ब्यालेन्स भनेर दिएको छ। ब्याङ्क ब्यालेन्स हाम्रो के हो? एसेट्स हो। ओके, सेयर क्यापिटल भनेर दिएको छ। त्यसरी नै एडजस्टमेन्टमा के छ? स्यालेरिज आउटस्ट्यान्डिङ, स्यालेरिज आउटस्ट्यान्डिङलाई के गर्ने? प्लस गर्न जाने। अब स्यालेरिज हेर्दा त मेरो कुन साइडमा छ? Salaries and other expenses DR साइडमा छ भने 1,60,000 प्लस गर्नलाई, यो आउटस्ट्यान्डिङ स्यालेरिजलाई प्लस गर्नलाई हामी कुन साइडमा राख्छौँ? एडजस्टमेन्टको डिआर साइडमै राख्छौँ, अनि नि प्लस भएर हाम्रो 1,80,000 भएर आउँछ, हो कि नै? त्यसरी नै डिप्रिसिएसन ड्युरिङ the period. अब यहाँ तोकेको छैन भने हाम्रो यहाँ के छ? एउटा फिक्स एसेट भनेर छ। फिक्स एसेटमा हाम्रो कति डिप्रिसिएट भयो? 5000को डिप्रिसिएसन भयो। 5000 हामी माइनस गर्न जान्छौँ। अब डिप्रिसिएसन फिक्स एसेटहरू त कुन साइडमा छ? हाम्रो डेबिट साइडमा छ भने माइनस गर्नलाई हामी एडजस्टमेन्टको कुन साइडमा लेख्छौँ? सिआर साइडमा लेख्छौँ, ठिक छ? सानो क्वेसनहरू छ हैन। त्यसरी नै यहाँ हेर त, यहाँ पनि केही छैन, यहाँ पनि रिजर्भ फन्ड भनेर दिएको छ। क्वेसन सेमै हो, बस के भन्छ वर्ड डिफरेन्ट दिइदिएको छ। डिप्रिसिएसन एन्ड मेसिनरी कुरा त्यही हो। वेजेस पेएबल भनेको के हो? आउटस्ट्यान्डिङ वेजेस नै हो, हो कि नै? तिर्न बाँकी छ वेजेस, आउटस्ट्यान्डिङ वेजेस नै हो। के गर्नुपर्छ तिमीहरूलाई थाहा नै छ यसमा पनि। त्यसरी नै हेर यहाँ के छ भनेर, यहाँ डिप्रिसिएसन भनेको छ। डिभिडेन्ड त कोहीसँग, प्रपोज डिभिडेन्ड त कोहीसँग के हुन जाँदैन, प्लस माइनस हुन जाँदैन। यो त आफ्नै सेल्फ डिपेन्डेन्ट मान्छे हो, ठिक छ। यो क्वेसनहरू के छ होमवर्कमा ल्याऊ, तिमीहरू आफै गर, किनभने यो क्वेसनहरू धेरै इजी छ हैन। अब हामी के गर्छौँ, यता होमवर्क अझै दिए 31 नम्बरको पनि। अझै हाम्रो दुईटा क्वेसन छ। दुईटा क्वेसनबाट म के गर्छु, एउटा क्वेसन तिमीहरूको लागि गरिदिन्छु अनि एउटा क्वेसन तिमीहरू गर, अनि हामी यो च्याप्टरलाई यहीँ इन्ड गरिदिने अनि नेक्स्ट च्याप्टर हामी सिआरएस भनेर पढ्न जाने। ल आजको लागि यति नै। म यहीँदेखि आज क्लासबाट बिदा लिन चाहन्छु है। ल आजको लागि यति नै, बाई बाई।